साथीहरू, यहाँहरूलाई स्वागत छ बर पिपल अनलाइन टिभीमा। यहाँहरूले हेरिरहनु भएको छ बर पिपल अनलाइन टिभी। हामी आज कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको आज दोस्रो दिन चितवनमा भव्य रूपमा सम्पन्न भइरहेको छ, भोलि सम्पन्न हुनेछ। सो यो महाधिवेशनलाई लिएर कतिपयले धेरै नै नकारात्मक रूपमा टिका टिप्पणी गरेका छन् भने कतिपयले सकारात्मक रूपमा टिका टिप्पणी गरेका छन्। जो 90% सकारात्मक रूपमा टिप्पणी गरेछन्, टिका टिप्पणी गरेका छन् भने 10% नकारात्मक रूपमा टिका टिप्पणी गरेका छन्। नकारात्मक रूपमा टिका टिप्पणी गर्ने को छन् भने त विपक्ष पार्टीका झोले झाम्टे भ्रष्टाचारीहरू छन्। कुरा आउँछ त्यही झोले झाम्टे भ्रष्टाचारी, किनभने 36 वर्षसम्म देशलाई हरिकङ्गाल बनाएर देशलाई सखाप बनाएका छन् अनि हामी सर्वसाधारण जनतालाई दुःख र शास्ति दिएको कारणले आक्रोश अवश्य छन्। जसले 36 वर्षसम्म देश लुटेर आइरहेका थिए र तिनीहरूले 500 हजार दिएर झोले झाम्टे राखेका छन्, तिनीहरू खुसी छन् फेरि, किनभने 500 हजार पाएका छन्, हड्डी लुस्न पाएका छन्। यो शब्द त हाम्रो बारम्बार आइ नै रहन्छ देश जबसम्म बन्दैन। अहिले भर्खरै नयाँ पार्टी उदाएको छ, सरकारमा आएको छ, 2 महिना क्रस भइसक्यो क्यारे, 2 महिना। र जुन फोहोरो 36 वर्षसम्म देश लुटेको फोहोरो कसिङ्गरहरूलाई बढाल्दैछ अनि त्यो फोहोरो कसिङ्गरहरू बढारेर अनि बल्ल देश बन्ने हो, देश समृद्धि हुने हो। तर यहाँ झोले झाम्टे भ्रष्टाचारीका नाइकेहरूको रुवाबासी छ कि अब देश बन्यो भने हामीले कहाँबाट भ्रष्टाचार गर्ने र कहाँबाट कसरी लुट्ने भनेर उनीहरूले कहाँबाट हामीले चाहिँ केही रोड बनाउन लागेपछि, केही पुलहरू बनाउन लागेपछि, कुनै पनि होइन नेपालमा कुनै पनि फ्याक्ट्रीहरू खुल्न लागेपछि कसरी अवरोध गर्ने भनेर यिनीहरूले जुक्ति गरिरहेका छन्। र कतिपयहरू त चितवन महाधिवेशन जुन रासोपाको महाधिवेशनमा पनि उपस्थित भएनन् रिस डाहाले गर्दा कि उनीहरूले लुट्न पाएको छैनन् अब होइन। जुन यो सरकारले भ्रष्टाचार नगरेर जस्ताको तस्तै हर चिजहरूको फाइल खोल्दैछ र हर चिजहरू धेरै चिजहरू बनाउन सुरु गरिसकेको छ, बन्दैछ, कसिङ्गर बढाल्दै अनि नयाँ चिजहरू बनाउँदै गरिरहेको छ। जब यो नयाँ चिजहरू देखेर, नयाँ चिजहरू बनिरहेको देखेर यिनीहरू जलेस भएका छन्, जलिरहेका छन् र कोही त विदेशमा भागिसके, कोही विदेश भागेर लुकिरहेका छन्। जुन भ्रष्टाचार गरेका थिए फाइलहरू एक एक ओपन हुँदैछ नि, एक एक ओपन भइरहेको फाइल, जुन फाइल ओपन भइसकेपछि त भ्रष्टाचारीहरू अरू कोही पनि होइन, यी तीन पार्टीका काङ्ग्रेस, एमाले, माओवादी, यी तीन पार्टीका जति पनि भ्रष्टाचारी नेताहरू छन् तिनीहरू त जेल त जानै पर्छ, किनभने भ्रष्टाचार गरेर कालो धन थुपारेर देशलाई हरिकङ्गाल बनाइरहेका छन् यी तीन पार्टीले। यी तीन पार्टी हुन् भ्रष्टाचार गर्ने भनेको। जरो गारेर बसेर 36 वर्षदेखि लुट्दै आएर देशलाई सखाप पारेर नेपाली नागरिकलाई विदेशमा बेचेर रिमिटेन्स भित्राएर त्यसमा मोज मस्ती गरेका यी भ्रष्टाचारीहरूको दिन सकिएको छ। जब त्यो दिन सकियो, दिन सकिसकेपछि यिनीहरूको रुवाबासी भएको छ कि अब हामी कसरी बाँच्ने, कसरी हाम्रा छोराछोरीलाई विदेश पढाउने भनेर यिनीहरूलाई रातमा निद्रा छैन, दिनमा खानु छैन। यो हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ। हो, जब पत्रकारहरूले आफ्नो टेलिभिजनमा यी विपक्षका काङ्ग्रेस, एमालेका, माओवादीका यी तीन पार्टीका झोले झाम्टेहरूलाई होइन, जुन भ्रष्टाचारीका नाइकेका झोले झाम्टेहरू त्यहाँ इन्टरभ्यू दिन आउँछन्, तिनीहरूलाई खरो र दह्रो प्रश्न गर्नु पर्यो।
खरो र दह्रो प्रश्न गर्नु पर्यो कि प्रश्न गर्ने तपाईहरुसँग अधिकार छ, देशको चौथो अङ्ग हो, तपाईहरुले खरो र दह्रो प्रश्न गर्नुपर्छ। उनीहरूलाई जति उनीहरूले बोल्छ त्यो बोलीको दह्रो र खरो प्रश्न तपाईहरुले गर्नु भएन भने तपाईहरुलाई फेरि नेपाली जनताहरूले गालीको वर्षा गरिरहेका हुन्छन् कमेन्टमा। यो हेर्न जरुरी छ। तपाईहरुले जति पनि पत्रकारहरूले कुनै पनि एक दुईजना पत्रकारले खरो र दह्रो प्रश्न गर्नुहुन्छ, यो हामी सबै नेपाली जनताहरूले देखिरहेका छौँ र कुनैले चाहिँ प्रश्न गर्नै सक्नुहुन्न। भनेपछि त्यही भएको कारणले सबै लागेर देश समृद्धितिर धकेल्नुपर्छ। पत्रकार, सुरक्षाकर्मी इत्यादि हर जो कोही पनि अहिलेको नयाँ सरकारलाई साथ दिएर हातमा हात मिलाएर अगाडि बढेर देशको नेतृत्व गर्नुपर्छ र देश बनाउनुपर्छ। भ्रष्टाचारीहरूले राज गर्दै आएको भ्रष्टाचार गर्ने जुन ठाउँ छ त्यो चाहिँ तोडिएको छ, अहिलेको सरकारले तोडिदिएको छ कि अब यिनीहरूलाई प्रमाणसहित जति यिनीहरूले भ्रष्टाचार गरेका थिए र जति यिनीहरूले देशलाई लुटेर देश हरिकङ्गाल बनाएर स्विस ब्याङ्कमा, स्विजरल्यान्डमा चाहिँ पैसा थुपारेका थिए, त्यो सबै अहिलेको सरकारले कसरी, किन, कहाँ भ्रष्टाचार गरे भन्ने कुरा एक एक प्रमाणसहित पत्ता लगाउँदैछ। पहिला यिनीहरूको के थियो? यिनीहरूको पार्टी शक्तिशाली बनाउने, यिनीहरूले भ्रष्टाचार गरेको कालोधन बाँडेर, अनि प्रशासनमा यिनीहरूकै, अदालत यिनीहरूकै, सबै यिनीहरूकै, न्याय दिने ठाउँ समेत पार्टीको कोटाबाट चुनेपछि न्यायाधीशहरू, अनि सर्वसाधारण जनताहरूले कसरी न्याय पाउने भन्ने थियो भने अहिले प्रतिस्पर्धाबाट न्यायाधीश बनेका छन्। र अब न्यायमूर्तिलाई पनि हामीले धन्यवाद दिनुपर्छ कि कालोलाई कालो र सेतोलाई सेतो भन्नुपर्छ न्यायमूर्तिले पनि। जसरी भ्रष्टाचारीहरूले आफूलाई जोगाउनको लागि न्यायमूर्तिहरूलाई आफ्नो कोटाबाट चुनेका थिए, अहिले त्यो सबै तोडिँदैछ बिस्तारै बिस्तारै। किनभने रवि लामिछानेको केसमा पनि न्यायमूर्तिहरू सबै पार्टीको कोटाबाट भएको कारणले 5वटा हर ठाउँ घुमाइरहेका थिए र अहिले सफाई पाउँदै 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 आइरहेका छन्। किनभने उनी सत्य थिए, उनको कुनै पनि प्रमाण भेटाउन सकेका थिएन। जो प्रमाण भेटाउन नसकेपछि उनले अहिले सफाई पाउँदै आइरहेका छन्। हो, त्यस्तै सत्य तथ्य, फेरि पनि भन्छु, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने प्रधान न्यायाधीशहरू अदालतमा हुनुपर्छ। त्यही भएको कारणले चाहिँ हामी सबै एकैजुट भएर साथ सपोर्ट गर्नुपर्छ अहिलेको नयाँ पार्टीलाई। Thank you so much सबैजनालाई।